आफै एउटा चाहिँ उदाहरण भएर देखाउनु पर्दो रहेछ के। त्यसपछि चाहिँ नि अनि हरेक काममा चाहिँ नि मेरो श्रीमानले चाहिँ सहयोग गर्नुभयो भने आफूले के पहिचान गर्नु, मेरो घर परिवारको समस्या के हो त। फेरि मलाई बिचमा एकदमै ठुलो आर्थिक सङ्कट पर्यो, सहकारी संस्थाले चाहिँ मलाई पत्याएन के।
नमस्कार, दीपश्री अनलाइन टिभीमा स्वागत छ। दीपक लामिछाने। दीपश्री अनलाइन टिभीको यो पहिलो श्रृङ्खला अर्थात् दीपश्री क्रिएटिभ मिडियाद्वारा सञ्चालित भइरहेको दीपश्रीको खुसी बाँडे खुसी बढ्छ अन्तर्गत आजको यो अङ्कमा हामी विशेष गरी महिला र विशेष गरी सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्वसँगको कुराकानी गर्ने गर्दछौँ। आज पहिलो अङ्कमा हामीले दक्षिणकाली नगरपालिका अर्थात् मेरो जन्मस्थानबाट यो कार्यक्रमको शुभारम्भ गर्दैछौँ। आज हामीसँग स्टुडियोमा आउनुभएको छ जो लामो समयदेखि सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, जसले सामाजिक क्षेत्रमा रहेर आफ्नो जीवनयापन अगाडि बढाइरहनु भएको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ माया तामाङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यो महिला दिदीबहिनीहरूको लागि भनौँ न, अहिलेसम्म गरिरहेको कामलाई नै निरन्तरता दिइरहेको छु। आजभोलि चाहिँ म यो समाजसेवाप्रति नै अझ बढी व्यस्त छु। यही समाजमा रहेका दिदीबहिनीहरूलाई चाहिँ कसरी अझ बढी अगाडि बढाउन सकिन्छ, अझ बढी कसरी सहयोग गर्न सकिन्छ र समाजलाई अझ बढी कसरी चाहिँ नि योगदान पुर्याउन सक्छु भन्ने काममा नै निरन्तरता दिइरहेको छु।
ती तपाईँको पृष्ठभूमि जोडिदिनुहोस् न एकपटक।
आजभन्दा 23 वर्ष अगाडि चाहिँ नि मेरो बिहा भएर दक्षिणकाली नगरपालिका चालाखेलमा आएको। मेरो माइती चाहिँ नि यो तपाईँको चाहिँ अहिले चाहिँ नि बुढानीलकण्ठ नगरपालिका कपन 1, पहिला चाहिँ नि कपन गाविस वार्ड नम्बर 1 भएका थियो। अहिले चाहिँ नि तपाईँको चाहिँ नि मैले बिहा गरेर आएको यहाँ 23 वर्ष भयो। अब यसमा चाहिँ नि अहिलेसम्मको दौरानमा चाहिँ नि मैले समाजसेवाप्रति चाहिँ नि लागि परेको चाहिँ करिब करिब 14 वर्ष जति भयो। 14 वर्षको दौरानमा चाहिँ नि मैले चाहिँ एउटा के अनुभव गरेको छु भने कुनै पनि महिलाले आफूले समाजसेवा गर्नको लागि प्लेटफर्म चाहिँ नि अरूले बनाइदियोस्, अरूले गरेको प्लेटफर्ममा गएर काम गर्ने भन्दा पनि आफ्नो घर परिवारप्रतिबाट नै त्यो प्लेटफर्म चाहिँ आफूले सिर्जना गर्न सके भने सायद चाहिँ नि हरेक महिला जो समाजसेवाप्रति गर्छु र बाहिर निक्लिन्छु भन्ने महिलाहरूको लागि चाहिँ एकदमै राम्रो पक्ष हो कि जस्तो लाग्छ मलाई। कुनै पनि अब घर परिवारलाई चाहिँ हामीले परेको समस्या आर्थिक, राजनीतिक, सामाजिक जुनैसुकै क्षेत्रमा पनि समस्या भएको खण्डमा यदि त्यो घर परिवारप्रतिको महिलाले चाहिँ नि त्योलाई चाहिँ नि सक्सेस गर्न सके भने कुनै पनि घर परिवारले चाहिँ नि त्यो महिलालाई चाहिँ नि बाहिर फिल्डमा गएर काम गर्नलाई चाहिँ नि रोक्दैन होला जस्तो लाग्छ मलाई अहिलेसम्मको मेरो अनुभवमा। एउटा त्यो छ। अनि अर्को कुरा चाहिँ नि के छ भने आफूले चाहिँ नि जहिले पनि आफ्नो खुसी भन्दा पनि पहिला चाहिँ समाजको दिदीबहिनी अझ समाजप्रति चाहिँ नि आफूले चाहिँ नि आफ्नो समस्यालाई पन्छाएर भए पनि अगाडि बढ्दाखेरि वा आफूले समर्पित गर्दाखेरि चाहिँ नि त्यहाँबाट चाहिँ नि आफूले चाहिँ नि त्यतिखेरको जुन पिरियडमा चाहिँ त्यतिखेर चाहिँ नि विरोध चाहिँ नि सबैतिरबाट आउँछन् जहाँसम्म लाग्छ मलाई। मलाई पनि आएको थियो, नआएको होइन। त्यतिखेर त्यहाँबाट पनि मलाई धेरै विरोध आएको थियो र सबैले चाहिँ नि नेगेटिभ रूपले हेर्थे। तर त्यो कामलाई चाहिँ नि मैले हर हमेसा चाहिँ नि निरन्तरता दिँदै दिँदै जाँदाखेरि आज चाहिँ नि म एकदम सफल भएको चाहिँ अनुभव मलाई भएको छ। यसमा चाहिँ नि कसरी सफल भएको छु भने त्यो चाहिँ नि आफै एउटा चाहिँ उदाहरण भएर देखाउनु पर्दो रहेछ के। जस्तो मसँग अहिले मेरो दुईवटा नानी मात्र छ, मसँग छोरा छैन। यही सन्देश चाहिँ नि मैले आफ्नो गाउँको दिदीबहिनीहरूलाई, आफ्नो एरियाको दिदीबहिनीलाई, अझ यो देशकै दिदीबहिनीलाई चाहिँ नि मैले देखाइरहेको छु नि। उदाहरण आफू भएर देखाएपछि चाहिँ नि यसलाई चाहिँ नि सहजै रूपमा चाहिँ नि अरूले पनि स्वीकार गर्छन् जस्तो लाग्छ मलाई।
तपाईँको अलिकति विषयवस्तु जोड्नु पर्दाखेरि मायाजी, तपाईँले 20-22 वर्ष 30 वर्ष चाहिँ यो सामाजिक क्षेत्रमा लगाउनु भएको छ, आफ्नो योगदान दिनुभएको छ र यो अन्तर्गत विभिन्न महिला हिंसासँग सम्बन्धित विभिन्न समस्याहरू पनि समाधानका पहलहरू गर्नुभएको छ, आफै नेतृत्व गर्नुभएको छ। मैले बुझिरहँदाखेरि र अर्को कुरा के भने तपाईँले उनीहरूलाई एउटा सक्षम बनाउनका लागि विभिन्न समूहहरूमा गठन गरेर समूहहरूलाई पनि अगाडि बढाउनुपर्छ र दक्षिणकाली मात्र होइन, होल नेपालमा महिलासँग सम्बन्धित सन्देश हुनुपर्छ, उनीहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबको यहाँले सन्देश दिनुभएको छ भन्ने सुनिन्छ। अलिकति तपाईँकै मुखबाट सुनौँ न, कस्ता कस्ता कामहरू आए, कस्ता चुनौती आए र त्यो चुनौती आइरहँदाखेरि तपाईँलाई पारिवारिक रूपमा कसरी सपोर्ट मिल्यो त?
यसमा चाहिँ नि अब मैले भन्नुपर्दाखेरि कुनै पनि जुनैसुकै काम पनि अरूलाई भन्न सजिलो हुन्छ होइन, गर्न त्यत्तिकै गाह्रो हुन्छ। यसको लागि चाहिँ नि आफैले चाहिँ उदाहरण भएर देखाउनु पर्छ भन्ने मेरो एउटा सोच हो। म चाहिँ नि एकदमै पहिला मेरो सुरुवातदेखि नै भन्नुपर्दाखेरि चाहिँ नि म एकदम सम्पन्न परिवारमा हुर्केको एउटा चेली हो। र बिहा गरेपछि चाहिँ नि लाइफ चाहिँ नि मलाई चाहिँ त्यतिखेर के हुन्छ भने हरेक इच्छा चाहिँ नि श्रीमानले पुरा गर्छ, एउटा चाहिँ नि हामी त बिहा गरेर जाने मात्र हो जस्तो फिलिङ हुन्थ्यो कि त्यतिखेर। अनि जब चाहिँ नि मैले बिहा गरेपछि चाहिँ नि अनुभव गरेँ कि छोरी मान्छेको जन्म भनेको चाहिँ नि बिहा गरेपछि फेरि हुँदो रहेछ एकचोटि भन्ने कुरा के त्यतिखेर अनुभव गरेँ। त्यतिखेर चाहिँ के अनुभव गरेँ भने अब चाहिँ नि बल्ल चाहिँ नि मेरो लाइफ सुरु भयो क्या। त्यसपछि चाहिँ नि अब म त पहिला खेलेर खाएको, उ गरेर खाएको, मैले चाहिँ यस्तो दुःख सुख केही भोगेको थिइनँ कि। जब मैले बिहा गरिसकेपछि चाहिँ नि मलाई धेरै सङ्कट, आर्थिक सङ्कटहरू यताउति सबै समस्याहरू आइपऱ्यो। त्यतिखेरको दौरानमा चाहिँ नि मैले चाहिँ नि कसरी चाहिँ नि त्यो प्लेटफर्म बनाएँ भन्नुहुन्छ नि, त्यो जुन अहिले समाज सेवा गरेर हिँडिरहेको प्लेटफर्म कसरी बनाएँ त्यतिखेर म चाहिँ नि एउटा चाहिँ नि निम्न वर्गमा बिहा गरेर आएँ। त्यतिखेर मलाई आर्थिक स्थितिले धेरै सताउँदाखेरिको खण्डमा चाहिँ नि यो समूह चाहिँ नि हाम्रो त्यो महिला समूहहरू चाहिँ नि पहिलादेखि नै थियो। त्यहाँ थिँदाखेरि त्यो समूहमा चाहिँ नि मलाई चाहिँ नि जान चाहिँ नि वञ्चित गरिएको थियो। त्यो समूह चाहिँ म एकदमै जान इच्छुक थिएँ। अनि त्यसमा चाहिँ नि मैले लुकाएर भए पनि घर परिवारबाट महिनाको 50 रुपियाँ जम्मा गर्थेँ। त्यसपछि त्यो आर्थिक जुन समस्यालाई चाहिँ नि मैले चाहिँ नि त्यो समूहबाट चाहिँ नि लोन लिएर अनि त्यहाँबाट समस्याको समाधान गरेँ र अनि मैले घर परिवारलाई विश्वास दिलाएपछि चाहिँ नि मैले चाहिँ नि अटोमेटिकली चाहिँ नि एउटा चाहिँ नि प्लेटफर्म पाएको चाहिँ नि महसुस भयो कि बाहिर निक्लिने। त्यसपछि चाहिँ नि अनि हरेक काममा चाहिँ नि मेरो श्रीमानले चाहिँ सहयोग गर्नुभयो। उहाँ भाँडा माझेर भए पनि मलाई मिटिङमा पठाउनुहुन्थ्यो होइन। अनि त्यहाँबाट उहाँ घरमा पसल कुरेर भए पनि मलाई चाहिँ नि यो हरेक अब यो प्रोग्रामहरूमा चाहिँ नि पठाउनुहुन्थ्यो। त्यतिखेर धेरै सपोर्ट पाएर नि म आज सायद अगाडि बढाए हो। अनि कुनै पनि महिलालाई म एउटा सन्देश के दिन चाहन्छु भने हामीले चाहिँ नि घर परिवारबाट मलाई श्रीमानले जान दिएन, अनि त्यहाँबाट सासूले जान दिएन, ससुराले जान दिएन भन्दा पनि आफूले के पहिचान गर्नु, मेरो घर परिवारको समस्या के हो त, मैले चाहिँ उहाँलाई कसरी विश्वास दिलाउन सक्छु त भन्ने कुरा चाहिँ पहिचान गर्न सक्नु पर्यो एक नम्बरमा बाहिर निक्लिनलाई घर परिवारबाट। अनि त्यो पहिचान गरेर चाहिँ हामीले चाहिँ उहाँको समस्याको समाधान गर्ने हो भने कुनै पनि घर परिवार, सासू ससुरा, समाजले चाहिँ उहाँलाई चाहिँ समाजबाट घरबाट बाहिर निक्लिनलाई चाहिँ विरोध गर्नुहुन्न जस्तो लाग्छ मलाई क्या। एउटा चाहिँ मेन विषय चाहिँ नि प्रत्येक महिलाले चाहिँ त्यो बुझ्नु पर्यो। हाम्रो चाहिँ अहिलेसम्म देशमा चाहिँ अब नेपाल देश चाहिँ एउटा विकास ऊ नभएको जुन ऊ भएको भन्ने कुरा चाहिँ नि प्रुफ भएको छ नि, त्यो चाहिँ नि हरेक दिदीबहिनीले चाहिँ आफूले पहिचान गरेर निक्लिने हो भने आफ्नो समस्याको समाधान चाहिँ नि हुन्छ जस्तो लाग्छ मलाई। मैले पनि यो बिचमा धेरै चाहिँ नि दुःख कष्ट भोगेको छु। जस्तो मलाई आर्थिक स्थिति आर्थिक सङ्कट पर्दाखेरि मैले चाहिँ नि समूहबाट लोन झिकेर ल्याएर चाहिँ नि पसल चलाएँ। त्यतिखेर चाहिँ नि पसलमा चाहिँ नि अब हस्बेन्ड बस्नुहुन्थ्यो। अनि म चाहिँ नि फेरि मैले हस्बेन्डले चाहिँ नि पहिला जब गर्नुहुन्थ्यो, अनि जब उहाँको बाइचान्स छुट्यो, अनि जब छुटिसकेपछि मलाई चाहिँ आर्थिक समस्याले अलिक पिरोल्यो। त्यसपछि चाहिँ मैले लोन लिएर अनि हस्बेन्डलाई एउटा पसल, मलाई एउटा पसल राखेँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ नि त्यो पसललाई निरन्तरता दिएँ। अनि निरन्तरता दिइसकेपछि मैले चाहिँ नि समाजमा चाहिँ नि अब अगाडि बढ्नको लागि आर्थिकको पनि ऊ पर्छ। अब त्यो आर्थिक सङ्कटले गर्दाखेरि चाहिँ मैले पसल चलाएँ, सँगसँगै चाहिँ नि समाजसेवा गर्दै जाँदाखेरि अनि बिचमा उसमा चाहिँ नि फेरि मेरो श्रीमान चाहिँ नि अब विदेश जाने क्रम जानु हुँदाखेरि चाहिँ नि फेरि मलाई बिचमा एकदमै ठुलो आर्थिक सङ्कट पर्यो। अनि आर्थिक सङ्कट पर्दाखेरि मैले 2 लाख रुपियाँ लोनको चाहिँ नि माग गर्दाखेरि मेरो नाममा भएको पूर्जा लाँदा सुद्धा चाहिँ नि सहकारी संस्थाले चाहिँ मलाई पत्याएन क्या। अनि त्यही पीडा सम्झेर चाहिँ नि मैले एउटा कला महिला कृषि सहकारी संस्था स्थापना गरेँ क्या। अनि त्यहीँको दिदीबहिनीहरूलाई चाहिँ नि अहिले पनि बिना धितो 1 लाखसम्म चाहिँ नि म दिदीबहिनीलाई चाहिँ नि कुनै पनि कामको लागि, कृषिको लागि, व्यापारको लागि म लगानी गर्छु। र अहिलेसम्म म्याक्सिमम् मैले 20 देखि चाहिँ नि 1 लाखदेखि 35 लाखसम्म चाहिँ नि मैले चाहिँ लगानी गरिरहेको अवस्था छ। अनि त्यसै गरी त्यो दिदीबहिनीलाई चाहिँ नि अहिले चाहिँ नि कस्तो अनुभव भएको छ भने एउटा चाहिँ नि दिदीबहिनीलाई चाहिँ कस्तो अनुभव भयो भने अब चाहिँ नि हामी पनि केटा मान्छे सरह चाहिँ बिजनेस, व्यापार, कृषि चाहिँ नि गर्न हामी पनि तयार छौँ भन्ने। र अहिले उनीहरूले समूहमा त्यो जम्मा गर्नलाई पैसा पनि सबैजना आफू आफै चाहिँ नि कमाइ गरेर चाहिँ जम्मा गर्छन् क्या। अहिले त्यो यो तपाईँको पिकनिक जान, हरेक प्रोग्राम गर्न, यताउति गर्न सबै उनीहरू आफै सक्षम छन्। त्यसमा चाहिँ अलिकति खुसी लागेको त्यहाँ छ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि मलाई के लाग्छ भने कुनै पनि महिलाले आफूले चाहिँ नि समाजप्रति म समाजसेवा गर्छु, यो गर्छु, त्यो गर्छु भन्नुभन्दा पनि पहिला आफू उदाहरण भएर देखाउनु पर्यो। जस्तो मैले गरेको छु, म दुईवटा छोरीमा म चित्त बुझाएर बसेर चाहिँ नि मैले चाहिँ नि अहिले ठुलो छोरीलाई तपाईँको बीएससी नर्सिङ क्लियर गराइसकेको छु र सानो छोरीलाई मैले अहिले IT join गराएर पढाउँदैछु। यसमा पनि म धेरै खुसी छु। आज मैले छोराको चाहना राखेर धेरै छोरी जन्माएको भए सायद मैले यो दुईवटा छोरीलाई यति सक्सेस गराउनु पनि सक्ने थिएन, सक्ने थिएन होला जहाँसम्म लाग्छ मलाई। त्यही भएर कुनै पनि महिलाले चाहिँ नि आफूले चाहिँ नि सुख पाइन, दुःख पाएँ भन्नुभन्दा आफूमा भएको समस्याको पहिचान पनि गर्न सक्नुपर्छ एउटा कुरा। अनि अर्को कुरा अब इमान्दार पनि हुनु पर्यो। गरिब सबैजना हुन्छ। अनि पहिला के भन्थे भने लोन माग्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि अब हामी 5,000देखि सुरु गर्दाखेरि तैँले तिर्न सक्दैनस्, तँलाई चाहिँ नि हुँदैन भनेर भन्ने खालको त्यस्तो धारणा थियो। अहिले त्यो छैन। तपाईँको इमान्दार हुनु पर्यो, समयमा तिर्नु पर्यो, उसले जति पनि काम गर्नलाई लोन ऋणहरू पाउन सकिन्छ। यस्तै गरेर यो आर्थिक पाटो भयो। त्यस्तै गरी हामीले यही महिला दिदीबहिनीकै लागि तपाईँको चाहिँ नि वर्षैपछि तीज कार्यक्रम सँगसँगै चाहिँ तपाईँको चाहिँ नि महिला दिदीबहिनीलाई यो महिला हिंसा विरुद्धको चाहिँ नि अब यसको विरुद्धमा पनि हामीले चाहिँ नि कसरी चाहिँ नि उनीहरूलाई चाहिँ नि उनीहरूको चाहिँ नि गर्न सकिन्छ, आफ्नो चाहिँ नि परेको समस्याहरू समाधान गर्न सकिन्छ भनेर त्यस्तो समस्या नआओस् दिदीबहिनीलाई भनेर चाहिँ हामीले वर्षै पछि चाहिँ यसरी चाहिँ तीज कार्यक्रम सँगसँगै चाहिँ नि महिला अधिवक्ताद्वारा चाहिँ नि आफ्नो पनि संस्थाका दिदीबहिनी, त्यहाँ एरियाका दिदीबहिनीहरूलाई पनि अब सक्षम होस्, अगाडि बढ्न होस् भनेर चाहिँ त्यो पनि हामीले चाहिँ नि वर्षै पछि चाहिँ कार्यक्रम गर्दै आएका छौँ।
हाम्रो कार्यक्रम खुसी बाँडे खुसी बढ्छ भनेपछि समाजका लागि तपाईँ र तपाईँका संस्थाले योगदान दिइरहनु भएको छ, विभिन्नसँग सम्बन्धित सङ्घर्ष गर्दै यो योगदान दिनुभएको छ। र मैले अब तपाईँलाई सोध्न खोजेको कुरा के हो भने तपाईँले अझै पनि अब भावी दिनमा तपाईँ र तपाईँका संस्थाले भावी दिनमा समाजलाई कसरी खुसी बाँड्ने प्रयास गर्ने योजना बनाउनु भएको छ, अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
अब विगतमा जे जसरी जानेर नजानेर गरियो समाजसेवा, अब चाहिँ नि यसलाई चाहिँ नि तपाईँको चाहिँ नि हामीले चाहिँ नि अर्थात् मैले चाहिँ नि यसलाई चाहिँ नि कसरी अगाडि बढाउँछु भने जुन व्यक्ति अर्थात् महिला दिदीबहिनी अर्थात् समाजको समस्यालाई पहिचान गर्ने एक नम्बरमा पहिला, अनि पहिचान गरिसकेपछि त्यही अनुसारको अब हामीले त्यसलाई कहाँबाट पहल गरेर कसरी सक्छौँ त्यसको लागि पहल गर्ने, जस्तो ओडाबाट, नगरबाट कहाँबाट सकिन्छ त्यसलाई चाहिँ नि योजनाबद्ध रूपमा चाहिँ नि अगाडि बढ्ने चाहिँ नि एउटा चाहिँ नि हामीले चाहिँ नि प्लान बनाएको छौँ।
अन्तमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
अन्त्यमा चाहिँ नि म सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ एउटा कुरा के सन्देश दिन चाहन्छु भने कुनै पनि दिदीबहिनीले चाहिँ नि आफ्नो समस्याको समाधान खोज्नलाई चाहिँ आफूले आफूलाई पहिचान गर्न सक्नुपर्छ एक नम्बरमा। अनि अर्को चाहिँ नि कुनै पनि महिला दिदीबहिनीहरूलाई परेका समस्याहरू आर्थिक, सामाजिक जस्तो सुकै समस्या भए पनि मसँग आइपुगेको भने म जुनै हालतमा जसरी भए पनि समस्याको समाधान गर्न हर पल तयार छु पनि भन्न चाहन्छु। र त्यसै गरी यस दीपश्री मिडियालाई पनि मलाई यहाँसम्म आएर चाहिँ दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हाम्रो स्टुडियोसम्म आउनुभयो, हाम्रो कार्यक्रमको पहिलो अङ्कमा यहाँहरूले जुन आफ्ना अनुभवहरू राख्नुभयो, जुन भोगाइहरू राख्नुभयो, समाजप्रति आफ्नो जुन एउटा योगदान थियो त्यो योगदानका बारेमा राख्नुभयो र समस्या समाधानका लागि म र मेरो संस्थाको तर्फबाट यहाँहरूमा सहयोग गर्ने जुन प्रतिबद्धता राख्नुभयो, स्टुडियोसम्म आएर हामीलाई साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको उज्जवल भविष्य र सुस्वास्थ्य र तपाईँको संस्थाको जुन योजना छ त्यो सफल रहन् यो पनि हामी कामना
यसै गरेर फेरि पनि मेरो पनि पुनः एकचोटि दीपक सरलाई र यो दीपश्री मिडियालाई अझ बढी भविष्यमा प्रगति र उन्नतिको कामना गर्दै मेरो पनि आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु।
आदरणीय महानुभावहरू, तपाईँ यति बेला दीपश्री अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने हामी तपाईँको साथमा छौँ। यो हो कार्यक्रम दीपश्री क्रिएटिभ मिडियाको प्रस्तुति खुसी बाँडे खुसी बढ्छको पहिलो अङ्कमा हामीले कुनै पनि व्यक्तित्वसँगको कुराकानी हामीले राख्नेछौँ जसले जीवनको लामो समयसम्म योगदान दिनुभयो। अझ भन्ने हो भने समाजका धेरै कामहरूमा आफूलाई पोख्त बनाउनुभयो। घर परिवार आफ्नो ठाउँमा छन्, तर समाजका हरेक महिलाहरूलाई बोल्नेदेखि लेख्नेदेखि आर्थिक समृद्धिमा समेत योगदान दिनको लागि आफ्नो जीवन अर्पण गर्नुभएको व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो माया तामाङ। उहाँलाई हामीले धन्यवाद दिइसकेका छौँ। यति मात्र होइन, उहाँका यात्राहरू निरन्तर रूपमा अगाडि बढोस्, उहाँले चाहेका हरेक कामहरू सफल रहन् र उहाँको अभियानलाई हाम्रो पनि सलाम छ। आजको यो खुसी बाँडे खुसी बढ्छको पहिलो अङ्कबाट दीपक लामिछाने बिदा हुन्छु। नमस्ते।